नमस्कार, कार्यक्रम सत्य संवादको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। सत्य संवादमा हामी तपाईकै चासो र सरोकारका विषयमा केन्द्रित रहेर विषयका विज्ञ, सरोकारवाला या जवाफदेही व्यक्तिसँग हामी प्रत्येक दिन सवाल जवाफ गर्दै आएका छौँ र आज पनि हामी अर्को एउटा महत्त्वपूर्ण विषयमा संवाद गर्दैछौँ। र संवाद गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ भर्खरै मात्रामा प्रमुख नेपालका राजनैतिक दलहरू, कम्युनिस्ट पार्टीहरू, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र अन्य 6वटा दल गरी 8वटा कम्युनिस्ट घटक दलहरू चाहिँ एकीकृत गर्ने सहमति भएको छ र विभिन्न बुँदामा आफ्ना सहमतिका बुँदाहरूमा हस्ताक्षर गरेर अब पार्टी एकीकरण भयो, एकीकृत भयो भन्ने ढङ्गबाट सहमति जुटिसकेको छ र कार्तिक 20 गते यसलाई औपचारिक रूपमा घोषणा गर्ने कार्यक्रम तय भएको छ। र ती एकीकृत भएका, एकीकरण भएका पार्टीमध्ये एक नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, अब अहिलेसम्म पार्टी माओवादी केन्द्र हुन्जेलसम्मका लागि उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ। अब अर्को पार्टी भइसकेपछि त्यसपछि उहाँको पोजिसन के हुन्छ भन्ने कुरा फेरि अर्को जिम्मेवारीले तोक्ला। अहिलेका लागि भने नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य हुनुहुन्छ वीरेन्द्र बस्नेत। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। वीरेन्द्रजी, स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
हामी यो कुराकानी गरुन्जेलसम्ममा मैले अहिले जसरी तपाईँलाई माओवादी केन्द्रको भने, अब अहिलेसम्म त्यो पार्टीको नाम अर्कै आएर अर्कै पार्टीको तपाईँ कार्यकर्ता पनि बन्न सक्नुहुन्छ र यसको यो प्रसारण हुने बेलामा तपाईँलाई अरू कुनै जिम्मेवारी पनि आउन सक्ला, होइन?
होइन, अहिले मुलुकको परिस्थिति एकदम जटिल छ, घटनाक्रमहरू एकदम तीव्र गतिमा छन्। त्यसो भएको नाताले तपाईँले भनेको कुरा आउन पनि सक्छ।
अब यही पार्टी एकीकरणबाटै कुरालाई सुरुवात गरौँ। खास गरेर सुरुमा माओवादी केन्द्र र एकीकृत समाजवादी बीचको एकता र त्यहाँ मिसिन आएका अन्य दलहरू, यो एकीकरणलाई तपाईँले कसरी लिनुभएको छ?
खास गरी अब अहिले अलिकति राजनैतिक रूपमा, सैद्धान्तिक रूपमा, व्यावहारिक हिसाबले, गतिविधिका हिसाबले पनि अब माधव नेपाल कमरेडले नेतृत्व गर्नुभएको पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बिचमा अलि अगाडिदेखि नै, अझ भनौँ तत्कालीन नेकपा ताकादेखिकै एउटा सहकार्य थियो र त्यो सहकार्यले यहाँसम्म आइपुग्दाखेरि खास गरी त धेरै अगाडि नै अब सँगै एउटै पार्टीमा हुनुपर्ने हो, होइन? तर बिचमा अलिकति प्राविधिक कुराहरूले गर्दाखेरि, अदालतका कुराहरूले गर्दाखेरि एकै ठाउँमा हुन सक्ने स्थिति भएन। तर त्यो बिचमा अरू पनि धेरै घटनाक्रमहरू घट्दै अगाडि बढे र अहिलेको यो एकतालाई त्यसकै एउटा निरन्तरताको कडीको रूपमा र साथसाथै पछिल्लो नेपाली राजनीतिमा देखा परेको जुन घटनाक्रम छ, जेनजी आन्दोलनको सन्दर्भ छ, यो जेनजी आन्दोलनको सन्दर्भ र यो सँगसँगै आइरहेका विदेशी हस्तक्षेपहरू, अराजकताहरू पनि सँगसँगै आइरहेका छन् र यो यस्तो अवस्थामा चाहिँ खास गरी आफूलाई कम्युनिस्ट बताउने पार्टीहरू, सिद्धान्त विचारका हिसाबले आफूलाई कम्युनिस्ट भन्ने पार्टीहरू र राजनैतिक रूपले, सङ्गठनात्मक रूपले, सैद्धान्तिक रूपले अब एकै ठाउँ हुनुपर्छ भन्ने कुराको यसलाई एउटा पछिल्लो सबैभन्दा महत्त्वपूर्ण घटनाक्रमको रूपमा लिनुपर्छ जस्तो लाग्छ।
तर तपाईँहरू एकीकरणको मुद्दा र एजेन्डा लिएर अघि बढिरहँदाखेरि तपाईँ आबद्ध भएकै पार्टीको कुरा गरौँ, तपाईँ आबद्ध भएकै पार्टीभित्र पनि फेरि अर्को एउटा समूह यो एकीकरणको विपक्षमा छ र उसले पार्टी विभाजनको सङ्केत पनि गरिरहेको छ। यसले गर्दाखेरि एकीकरणतर्फ एकातिर गइरहेको छ, अर्कोतर्फ फेरि विभाजन उन्मुख पनि भइरहेको छ कि जस्तो खालको आभास भइरहेको छ।
होइन, जस्तो कुनै घटना, अलि महत्त्वपूर्ण घटना घट्दै गर्दाखेरि त्यसका दुईवटै पाटा पक्षबाट प्रतिक्रियाहरू आउँछन्, होइन? एउटा विज्ञानको नियमै हो है, एउटा विज्ञानको नियम भएको नाताले अब यो यसको मूल प्रवृत्ति त अहिले एकता नै हो। अब थोरै अलिकति त्यहाँ चाहिँ अब हाम्रो पार्टीका उपमहासचिव जनार्दन कमरेडले चाहिँ यो एकता अलि तत्काल गरिनु हुँदैन भनेर जुन मत राखिराख्नु भएको छ र मोटामोटी उहाँले अब अस्ति हाम्रो सचिवालयको मिटिङ पनि बिचमा उठेर गइसके पछाडि उहाँले अलिकति नयाँ तरिकाले सोच्ने हो कि भन्ने त देखिराखेको छ। तर पनि म उहाँलाई के अनुरोध आग्रह गर्न चाहन्छु भने आज एकताको समय हो।
टुटफुट र विभाजनको समय होइन।
परिवर्तनको पनि त समय हो। परिवर्तनका लागि अब माओवादी केन्द्र भनेकै इतिहासदेखि सुन्दैखेरि बुझ्दैखेरि प्रचण्ड, पुष्पकमल दाहाल, अहिले पछिल्लोचोटि पुष्पकमल दाहाल, तर त्योभन्दा अगाडि दशकमा प्रचण्ड, प्रचण्ड भनेकै माओवादी, माओवादी भनेकै प्रचण्ड, त्यो तरिकाले आइरहेको वर्षौँ भयो होइन, दशकौँ भयो। परिवर्तन हुनुपर्छ, अब नेतृत्वमा फेरबदल गर्नुपर्छ, हामी पनि नेतृत्व उत्पादन भयौँ, तयार भयौँ भनेर उहाँले जुन मत राखिरहनु भएको छ त्यो नाजायज हो र?
जनार्दन कमरेडले उठाएका कतिपय कुराहरू नाजायज छैनन्, सही छन्, ठिक छन्। तर खास गरी हामी कम्युनिस्ट पार्टीमा एउटा के समस्या देखियो भने एउटा लिडरसिपले पनि कम्युनिस्ट पार्टीमा मात्रै होइन कि नेपालको राजनीतिक पार्टीमै देखिन्छ त्यो समस्या। लिडरसिपले पनि आफ्नो अन्तिम बेलासम्म पनि नछोड्ने, अनि त्यहाँ वरिपरि हुनेले पनि अब आफ्नो खाइपाइआएको गुम्छ कि भनेर छोड्न नदिने, र त्यस पछाडि नयाँ लिडर्सको पनि त्यस्तो सजिलैसँग आउन नदिने, कुनै विधि पद्धति प्रक्रियामा भन्दा पनि अब एउटा मान्छेको सोचका आधारमा चल्ने जुन परिपाटी छ, अब यसमा के देखियो भने यो नछोड्ने पनि देखियो एक। दोस्रो, त्यहाँभित्र हुने अन्तर्क्रिया, बहस, विषयवस्तु उठान गर्दै गर्दाखेरि अब विषय राख्ने अनि त्यस पछाडि जोड ढङ्गले राख्ने पनि, तर लामो समय टिक्न नसक्ने, छोडेर हिँड्ने प्रवृत्ति पनि एकदम घातक गलत छ। र
भनेको उहाँले आफूले राखेका विचार र आफूले लिएको घोषणा गरेका कुराहरू जनार्दन शर्माले टिकाइराख्न सक्नु भएन।
सँगसँगै अर्को कुरा के पनि छ भने टिक्न नदिने। कसैले पार्टी रूपान्तरणको विषय उठायो अथवा कसै कुनै अब एउटा अर्को लिडरले अर्को एउटा लिडरको चाहिँ आलोचना गर्यो, कम्युनिस्ट पार्टी त आलोचना आत्मालोचनालाई त आत्मसात गरेको पार्टी हो नि त, त्यसलाई खालि दस्तावेजमा मात्रै आत्मसात गरेर त हुँदैन नि त। त्यसलाई त जो पार्टीभित्र संस्थापन छ उसले पनि आत्मसात गर्नुपर्छ, जसले यो विषय उठान गर्छ उसले पनि आत्मसात गर्नुपर्छ, होइन? तर यहाँ के देखिन्छ भने केवल यो माओवादीको मात्रै समस्या होइन, यो त जति
यो अब जस्तै तपाईँहरू अहिले जोसँग एकीकरण मुख्य रूपमा गरिरहनु भएको छ एकीकृत समाजवादी, एकीकृत समाजवादीकै पनि वरिष्ठ नेताहरू यो एकीकरणमा सहभागी नै हुनु भएन। उहाँहरू त भयो भनेदेखि अर्कै पार्टी खोल्ने, नत्र त नेकपा एमालेमा जाने भनेर उहाँहरूले घोषणा गरिसक्नुभयो होइन। आज हामी यो कार्यक्रम रेकर्ड गर्दै गर्दाखेरि आजको यो दिनमा पनि झलनाथ खनालले विभिन्न चारवटा बुँदालाई अघि सार्नु भएको छ। यदि ती चारवटा कुरामा चाहिँ नेकपा एमाले आत्मसात गर्न तयार छ भने हामी र हाम्रो टिम नेकपा एमालेमै फेरि पुरानै घरमा फर्कन तयार छौँ। अथवा घनश्याम भूषालले पनि केही भनिराख्नु भएको छ, रामकुमारी झाँक्रीले पनि भनिरहनु भएको छ। भनेपछि त तपाईँहरूसँग जुन दलहरू मिल्न आइरहनु भएको छ वा एकीकरण भइरहनु भएको छ त्यहाँ पनि फुट भएर एउटा समूह आयो होइन। तपाईँहरू बिचकै पनि पार्टी पनि एउटा समूह मात्रै चाहिँ हुन सक्ने सम्भावना पनि त्यतातिर उन्मुख पनि भइरहेको छ। भनेपछि आफू सग्लो सग्लो बन्न नसक्ने अनि टुक्रो टुक्रो भएपछि अनि चाहिँ फेरि डल्लो बन्न खोज्ने।
ठिक छ, जस्तो कस्तो हुन्छ भने अब म धेरै अगाडिको त त्यति त्यता प्रसङ्गमा जान चाहन्न, तर 2050 सालदेखि यता देख्दै भोग्दै आउँदाखेरि के देखियो भने पहिलो विभाजन सायद एमालेमा देखियो, वामदेव गौतमको विभाजन, त्यस पछाडि शेरबहादुर देउवाको विभाजन, त्यस पछाडि अब ठुलो पार्टीका हिसाबले माओवादी पार्टीको वैद्यको विभाजन, होइन? अब यहाँ के देखिन्छ भने अब वामदेव कमरेडको विभाजन पनि बिचमा गएर कोही माओवादीतिर, कोही एमाले नैतिर, कोही राजावादीसम्म पनि हुन पुग्नुभयो। अब वामदेव कमरेड पनि अहिले आएर अब उहाँ पनि माओवादीसँग एकताको कुरामा आइपुग्नु भएको छ भने अब मेरो अघि पनि भने मैले, कसैले पार्टीभित्र एउटा रूपान्तरणको कुरा उठाउँछ भने रूपान्तरणको कुरालाई त्यहीँभित्र औचित्य साबित गर्ने गरी उठाउनुपर्छ, छोडेर हिँडिहाल्नु हुँदैन। र तर अनि अर्को कुरा के हुँदो रहेछ भने यो एकता, अहिलेको एकता चाहिँ कोही कहाँ कसैमा गएर विलय भएको होइन, यो चाहिँ एउटा चाहिँ नयाँ केन्द्र निर्माण हुने प्रक्रिया हो। र अब ती सबै पार्टीहरू पुरानै तरिकाले चल्न नसकेको अवस्था हो यो आज, होइन? त्यसो भएको नाताले एउटा बिन्दुमा जाँदाखेरि अब अलिअलि फरक सोच हुनु, फरक विचार हुनु अलिअलि स्वाभाविक पनि हो।
होइन?
योभन्दा अगाडि बरु नेकपा, नेपाल कम्युनिस्ट पार्टी मात्र जति बेला थियो, माओवादी नेकपा एमाले सहितको, त्यतिखेर त जनताले पनि ओहो ल नेपालमा वामपन्थी पार्टीहरू त अब एकीकृत हुने रहेछन्, अब यसमा अन्य वैद्य त्यसपछि विप्लव लगायतका अन्य कम्युनिस्ट घटकहरू पनि मिलिदिए त झन् नै देश नै एउटा वामपन्थीमय हुन्छ होला, हुन्थ्यो होला भन्ने गरेको आभास गरेका थिए।
र सँगसँगै हजुर हजुर
यद्यपि उहाँहरू संसदीय चुनावमा सहभागी हुनुभएको थिएन, त्यसकारणले पनि त्यसको खास अर्थ राखेन। तर संसदीय रूपमा उपस्थित भएका मुख्य दलहरू र कम्युनिस्ट भनेर आफूलाई पहिचान स्थापित गरेका प्रमुख दलहरू एकीकृत भए, तर त्यो नटिक्न सक्यो। न त्यति बेला पनि नेतृत्वकै हाबी को म कि वा प्रचण्ड कि केपी ओली, केपी ओली कि प्रचण्ड को त भन्ने कुराकै विवादले गर्दाखेरि पार्टी विभाजन भयो। अब अहिले पनि प्रचण्ड कि माधव नेपाल, माधव नेपाल कि प्रचण्ड भन्ने गरेको अवस्था भोलि गएर नहोला भन्न सकिन्न। यो आखिर टुट्नु नै छ भने जुट्नु किन?
अब जस्तो होइन, अब फुट टुट्ने कुरा त हुन पनि सक्छ, तर अब जुट्ने कुरा छोड्नु हुँदैन, जुट्ने कुरा कहिले पनि छोड्नु हुँदैन, जुट्ने कुरा कहिले पनि विरोध गर्नु हुँदैन भन्ने मेरो एउटा मान्यता छ। र सँगसँगै जुन नेकपा बन्ने क्रममा जुन ढङ्गले पार्टी एकता भयो र त्यो लामो समय टिक्न सकेन होइन। अब यसलाई समीक्षा गर्दाखेरि के देखिन्छ, मैले त्यो बेलाको एकतालाई चाहिँ अलि बढी नेताहरूको आवश्यकतामा केन्द्रित भएर पार्टी एकता भएछ होइन, त्यति राम्रो छलफल बहस अन्तर्क्रिया नभइकन भएछ र सबैले अनुभूति नगरिकन भएछ भन्ने एउटा मलाई लाग्छ। र जब अब अहिले आएर अब धेरैवटा कम्युनिस्ट पार्टी छन्, छिन्न भिन्न छ, सारा कुरा हामीले देखिरहेछौँ, भोगिरहेछौँ भने मैले त के भन्छु भने जब नेकपाको विभाजन भयो, नेकपाको विभाजन भएपछि अलिकति देश चाहिँ अब दुर्दशातिर जान्छ भन्ने म पटक पटक बोलेको मान्छे हुँ र गयो पनि। र आज तपाईँको चाहिँ म के देख्छु भने आज यो देशलाई एउटा सही निकास दिने हो भने कम्युनिस्ट पार्टीहरू एक ठाउँ हुनुपर्छ र यति धेरै पार्टीहरू पनि हुन जरुरी छैन र जनतालाई अल्मल्याउने, भ्रममा पार्ने काम गर्नु हुँदैन लिडरहरूले। र अघि तपाईँले भन्नुभयो हिजो प्रचण्ड कि केपी, केपी कि प्रचण्ड या अहिले अब माधव नेपाल कि प्रचण्ड भन्ने कुरा, फेरि पनि केपी कि अब भन्ने जुन कुरा भन्नुभयो तपाईँले, अब त्यो युग सकियो। अब उहाँहरूले नै अब लिडरसिप गर्छु मै सक्छु भन्नु र अब मेरा बाले फेरि हलो जोतेर मलाई पाल्छु भन्नु एउटै कुरा हो होइन?
अघि अहिले तपाईँ यो भन्दै हुनुहुन्छ, अघि भर्खरको कुरामा तपाईँले जनार्दन शर्मा आफू टिकिराख्न सक्ने हुनु भएन भन्नुभयो, त्यहाँ जनार्दन शर्मालाई समर्थन गर्नु भएन, प्रचण्डले नेतृत्व छोडेर जनार्दन शर्मालाई नेतृत्व विकास गराउनुपर्छ नि, बरु हामी कार्यकर्ता साथमा छौँ भनेर भन्नु भएन। फेरि अहिले चाहिँ अरू पार्टी एकीकृत हुने बेलामा चाहिँ नेतृत्व छोड्नुपर्छ, परिवर्तन हुन्छ भन्नुपर्छ भन्नुहुन्छ।
होइन, यस्तो हो, जस्तो सवाल जनार्दनको होइन, सवाल विधिको हो, विधि पद्धति प्रक्रियाको हो। अब कुनै पनि पार्टी भइसके पछाडि व्यक्तिको चाहिँ नि मनलाग्दी तरिकाले चल्नु हुँदैन, त्यो विधि प्रक्रिया हुनुपर्छ। जनार्दन कमरेडले भनेको कुरा पनि त्यही थियो त्यहाँ, मेरो मात्र यति कुरा हो। त्यो कुरा यहीँ अझै पनि जनार्दन कमरेडले यहीँ भनिराख्दाखेरि उहाँको कुरालाई समर्थन गर्ने मान्छेहरू यहीँ धेरै हुनुहुन्छ क्या अहिले। उहाँले अहिले छुट्टै गएर उहाँ के गर्न सक्नुहुन्न जस्तो मलाई लाग्छ होइन। र अनि सँगसँगै उहाँको औचित्य पुष्टि हुँदैन। किन पुष्टि हुँदैन भने कुनै एउटा स्पेसमा होला नि त राजनीति गर्ने त, लेफ्टिस्टहरूको कम्युनिस्टहरूले गर्छन्, राइटिस्टहरूको कङ्ग्रेसहरूले गर्छन्। अब यो अहिले यो मध्य धारको अब अहिले नयाँ जन्मिराखेका छन्, उनीहरूलाई नै विश्वास गर्लान् मान्छेले होइन। त्यसले गर्दाखेरि उहाँले चाहिँ कुन स्पेसमा पोलिटिक्स गर्ने त, कुन चाहिँ कसलाई सङ्गठित गर्ने हो त त्यहाँ होइन। जबकि अब एउटै मुलुकमा माओवादी, एमाले अनि अर्को कम्युनिस्ट पार्टी, ठुल्ठुला कम्युनिस्ट पार्टी 5-6 वटा हुन सक्छ नि त, सक्दैन नि त। त्यसले गर्दाखेरि कम्तीमा एउटा म्याचुरिटी देखाउनुपर्छ क्या। जस्तो म एउटा हेर्छु क्या, मैले उहाँको प्रशंसा पनि गर्छु कतिपय सन्दर्भमा। गगन थापाले नेवी सङ्घको महामन्त्री हुँदै गर्दा सभापति लड्ने सोचमा हुनुहुन्थ्यो, उहाँ गिरफ्तार पर्नुभयो। त्यो बेला राजाको शासनकालमा गिरफ्तार पर्नुभयो। त्यो बेला गिरिजाप्रसाद कोइरालाले चाहेको भए नेवी सङ्घको सम्मेलन सर्न पनि सक्थ्यो या गगन थापा छुट्न पनि सक्नुहुन्थ्यो। त्यहाँबाट गिरिजासँग, सुशील कोइरालासँग, शेरबहादुरसँग जुत्दै अब अहिले पार्टी सभापतिको लाइनमा उहाँ हुनुहुन्छ भने एउटा कम्युनिस्ट कार्यकर्ताले, नेताले किन धैर्यता गर्न सक्दैन होइन?
धैर्यता भनेको चाहिँ कहिलेसम्म?
होइन, त्यो त गरिराख्नु पर्यो नि, निरन्तर लडिराख्नु पर्यो नि।
होइन, यस्तो पनि धैर्यता गर्ने हो, तर निरन्तर एउटै व्यक्ति मात्रै दशकौँसम्म रहिरहँदाखेरि त्यसपछि अब अहिले तपाईँहरूको उपाध्यक्ष नारायण काजी श्रेष्ठ नै अब प्रचण्डपछि त म, किनभने त म त स्वाभाविक उपाध्यक्ष त अध्यक्षका लागि दावेदार बन्न सकियो होइन?
आफै नेता, आफै नेता त्यो जब प्रतिस्पर्धाको राजनीति स्वीकारेर संसदीय व्यवस्थामा आइन्छ भने पार्टीभित्र पनि प्रतिस्पर्धालाई मैले सहजतापूर्वक लिनुपर्छ।
त्यस कारणले गर्दा
मैले नारायण काजीको कमरेडको जुन दाबी छ त्यसलाई म एकदम स्वाभाविक रूपमा लिएको छु। यतिको हुनुपर्छ क्या, अब माओवादी पार्टी यतिको हुनुपर्छ, त्यहाँ छेउमा राखेर चाहिँ अब छोड्नुहोस् तपाईँ म गर्छु भन्ने यतिको चाहिँ हुनुपर्छ। त्यो कुरालाई स्वाभाविक रूपले सबै प्रचण्डलाई समर्थन गर्छु भन्नेले पनि, जो नारायण काजीलाई समर्थन गर्छु भन्नेले पनि हाम्रो पार्टीमा यो कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। यो कुराको प्रवेशले मलाई चाहिँ एकदम उत्साहित बनाएको छ।
अब अहिले तपाईँहरूको एकता, एकीकरण, पार्टी एकीकरण 8वटा कम्युनिस्ट पार्टीहरू, यो तपाईँहरू आफ्नो छुट्टै पहिचान बनाउन खोजेको कि एमालेसँग प्रतिस्पर्धा वा एमालेलाई पख भन्नको लागि हो?
होइन, आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो पहिचान त भइहाल्छ, अर्कालाई पख भन्ने नै हो होइन। तर अब मैले के देख्छु भने अहिले एमाले माओवादीलाई पख, माओवादीले एमालेलाई पख भन्दा दुवैले दुवैलाई पख हुने हो। फेरि पनि म दोहोऱ्याउँछु, अब अहिले ओली कम्युनिटीको नेतृत्व असफल भयो, एमालेमा असफल भयो। तर त्यो सँगसँगै है मलाई लागेकै होइन नि त्यो त तपाईँ चाहिँ नि तपाईँको त्यो पख्नु
त्यो तपाईँलाई लाग्यो? अब पार्टीको महाधिवेशन आउँदैछ, 11औं महाधिवेशन, त्यो महाधिवेशनले नै उहाँ सफल असफल ती टुङ्ग्याइदेला नि।
बाबा होइन, महाधिवेशनले टुङ्ग्याउला, जनताले त अस्ति टुङ्ग्यायो नि त होइन। एउटा चाहिँ नि त्यत्रो चाहिँ नि ठुलो पार्टीको होइन, त्यत्रो कार्यकर्ता नेता भएको पार्टीको चाहिँ नि अध्यक्ष संसदमा दुई तिहाई छ होइन भएको चाहिँ जनताले देखाइदिइसक्यो अस्ति होइन। त्यसले गर्दा अनि अर्को कुरा के भने मैले फेरि प्रचण्डको नेतृत्व सफल भयो भन्दिनँ म, भन्नुभयो नि, उहाँहरू दुवैले रिटायर लिनुपर्छ। अब उहाँहरूले रिटायर लिएर अब उहाँहरूको उत्तरार्ध हो, उहाँले अब यो उत्तरार्धमा चाहिँ के गर्नु पर्यो भने उहाँहरू दुवैले नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाएर त्यो कम्युनिस्ट पार्टीलाई चाहिँ एउटा मजबुत बलियो कम्युनिस्ट पार्टी बनाउने हो भने उत्तरार्धमा उहाँले राम्रो सम्मान पाउनुहुन्छ, दुवैले राम्रो सम्मान पाउनुहुन्छ, मैले त्यही देख्छु। र अनि अर्को कुरा सँगसँगै जस्तो अब आफ्नो हुँदासम्म त प्रयत्न गर्नु पऱ्यो नि त, 8वटा 10वटा धेरै छन् नि त पार्टी, अझै कति छुटेका छन् होइन, ती छुटेका पनि आउनुपर्छ। अब यहाँ अब झलनाथ कमरेड, घनश्याम कमरेडहरू छुट्नु भएको छ भने उहाँहरू पनि बिस्तारै आउनुहुन्छ, उहाँहरूका पनि केही मतहरू छन्, अनि ती मतहरू सम्बोधन भयो भने उहाँहरू पनि आउनु सक्नुहुन्छ। त्यो बहस भइरहेको मैले सुनिरहेको छु, बुझिरहेको छु।
तपाईँलाई लाग्छ नेपालमा एउटै मात्र कम्युनिस्ट पार्टी रहन सक्ला, बन्न सक्ला? कहिलेकाहीँ यसो इमेजिनेसन चाहिँ गर्नुहुन्छ होला, तर सम्भव कतिको हुन्छ?
होइन अब होइन भयो त अस्ति, होइन अस्ति भयो त, होइन यो असफल प्रयास त होइन नि त, भइसक्यो एकचोटि घटेकै घटना हो त, त्यसलाई निरन्तरता दिन पो सकिएन त। त्यो म त देख्छु, एकदम राम्रोसँग देख्छु। किनभने मैले यो बिचमा एमालेका पनि थुप्रै नेता कार्यकर्ताहरूसँग छलफल गर्ने मौका पाएको थिएँ। उहाँहरू पनि धेरैको के छ भने चाहना अब नेपाल एउटै कम्युनिस्ट पार्टी बनाउनुपर्छ, माओवादी एमाले एउटै कम्युनिस्ट पार्टीको रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा मैले राम्रै पाएको छु। र यो पछि यो जेनजी आन्दोलनले त झन् यो मिल भने हो, यो मिल अब तिमीहरू यो अब छुट्टा छुट्टै अस्तित्व छैन भन्ने हो यो।
अब तपाईँहरूको एकीकरणपछि अहिले तत्कालको एकीकरण 8वटा दलहरूको तपाईँहरूको अबको दिशा के हुन्छ? अब तपाईँहरूको कार्य दिशा, तपाईँहरूको जनादेश कस्तो हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब अहिले तत्कालीन कार्यक्रमका हिसाबले सरकारले जुन चुनावको घोषणा गरेको छ फागुन 21 गते, यो फागुन 21 गतेको चुनावलाई हामीले समर्थन गर्ने, त्यो चुनावमा भाग लिने नै भन्ने हो। र हामीले अब राजनीतिक कार्यक्रमको रूपमा अहिले अधिकतम प्रगतिशील समाजवादी कार्यक्रम लिएर जाने हो। र अहिलेको समाजवाद भनेको जुन संविधानले चाहिँ अहिले हाम्रो संविधानले जे कुराहरू शिक्षा, स्वास्थ्य, नागरिक हक यी लगायतका कुराहरूमा जे कुराहरू हाम्रो संविधानले उठाएका छन् तिनी विषयवस्तुहरूलाई कार्यान्वयनमा जाने नै आजको समाजवाद हो भन्ने मलाई लाग्छ। र अनि धेरै धेरै गरेछ तर कार्यान्वयन भएको छैन नि त, कार्यान्वयन भएको छैन।
अब ती त तपाईँहरूले अघिल्लो पटक पनि गरि नै रहनु भएको कुरा हो।
र तिनी कुराहरूमा जानुपर्छ। ती कुराहरूलाई चाहिँ व्यवहारिक रूपले जो संविधानले जे भनेको छ, स्वास्थ्य शिक्षालाई को सवालमा जे भनेको छ, रोजगारीको सवालमा जे भनेको छ, अन्तर्राष्ट्रिय सम्बन्धका हिसाबले जे भनेको छ, अर्थतन्त्र डेभलपमेन्टको हिसाबले जसरी जानुपर्ने छ, ती कुराहरूलाई नै पक्रेर जाने हो।
यो जेनजी आन्दोलन पछिको जुन एउटा राजनीतिक दलहरूमा एउटा सङ्कटग्रस्त परिस्थिति उत्पन्न भएको छ, यसको सेफ ल्यान्डिङ के हुन सक्ला? अब चुनावको मिति पनि घोषणा भएको छ, चुनावको पनि तयारी गर्नु पर्यो, फेरि यही बेलामा दलहरूको महाधिवेशन पनि एकदम निकटमा छ, चुनाव अगाडि नै नेतृत्व परिवर्तन गरिनुपर्छ हुनुपर्छ भन्ने गरेका बहस पनि भइरहेका छन्। यही बीचमा पार्टी एकता र एकीकरणहरू पनि भइरहेका छन्। दलहरू यति बेला यसो हेर्ने हो भनेदेखि काहीँ काहीँ कस्तो अवस्था, केहीमा निष्क्रिय जस्तो, फेरि अलिकति हेर्ने हो भने ओहो कति सक्रिय भन्ने जस्तो पनि देखिन्छ। अहिलेको यो समय, यो बीचको समयलाई तपाईँले कसरी नजरअन्दाज गरिरहनु भएको छ?
यो बिचमा सबैको अस्तित्वलाई स्वीकार गर्ने, जेनजी आन्दोलनको अस्तित्व, जेनजी आन्दोलन पछाडि निर्माण भएको सुशीला कार्कीको सरकारको अस्तित्व, अब पुराना भनिएका राजनीतिक पार्टीहरू, नयाँ बन्न खोज्दै गरेका राजनीतिक पार्टीहरू, जेनजीहरू, यी सबैको अस्तित्वलाई स्वीकार्नुपर्छ। त्यो स्वीकार्ने भनेको फागुन 21 को इलेक्सन हो। र अब
फागुन 21 मा इलेक्सन हुन्छ जस्तो लाग्छ?
होइन, फागुन 21 गतेमा इलेक्सन हुन्छ, हुनुपर्छ, गराउनै पर्छ। र यो सरकारको म्यान्डेट भनेको फागुन 21 गते इलेक्सन गराउने हो। फागुन 21 गते इलेक्सन गराउन सकेन भने यो सरकारको वैधता पनि सकिन्छ। त्यसले गर्दाखेरि जुन चुनौतीपूर्ण परिस्थितिमा यो सरकारको निर्माण भएको छ, म त अझ के भन्छु, अरू अरू उताउला काममा लाग्नु हुँदैन यो सरकार। अहिले केवल यस सरकारको ध्यान, मुख्य ध्यान भने अरू भनेको डे टु डे अपरेटिङको कुराहरू एउटा पार्ट हो सरकारको तर्फबाट गर्ने दैनिकी चलाउने कुरा, तर विशेष कुराहरूमा चाहिँ नलागिकन खालि यो देशलाई चाहिँ एउटा अब अँध्यारो सुरुङतर्फ जान रोक्ने एउटै मात्रै उपाय भनेको फागुन 21 को चुनाव हो। र अब अहिले पछिल्लो समयमा अब नेकपा एमाले अलिकति फागुन 21 को चुनावको सवाललाई लिएर सुरक्षा लगायतका कुराहरूमा कतिपय शङ्का व्यक्त गरिरहेछ भने यो स्वाभाविक छ।
त्यो स्वाभाविक छ कि छैन?
यो कुरालाई पनि अलिकति निवारण गरेर जानुपर्छ। र मैले अलिकति एउटा कुरा के देखिरहेको छु भने वास्तविकता एकातिर छ, तपाईँको चाहिँ नि अनि समाधान अर्कातिर खोजेर हुँदैन, होइन? हो, जेनजी आन्दोलन एउटा ठुलो उथलपुथल त ल्यायो, होइन, तर अब खास त्यस्तो लिडरसिप पनि थिएन, खास त्यस्तो एजेन्डा पनि थिएन र त्यसको खास त्यस्तो गन्तव्य पनि देखिएन, होइन? तर एउटा कुरा के देखियो भने जनतामा चाहिँ अब ठुलो असन्तुष्टि छ भन्ने कुरा देखियो र सँगसँगै अब पुराना भनिएकै राजनीतिक दलहरूले गर्नुपर्छ, तर पुराना भनिएका राजनीतिक नेताहरूले चाहिँ गर्न सक्दैनन् भन्ने एउटा निष्कर्ष हो। त्यो भएको कारणले गर्दा अहिले पनि मैले भने अब यी पुराना नेताहरू जो चाहिँ अहिले लिडरसिपमा हुनुहुन्छ उहाँहरू असफल हुनु हो, होइन? ए बाबा, प्रधानमन्त्री भन्नुहुन्छ 5 मिनटमा चाहिँ नि मलाई चाहिँ नि सिद्ध्याउँथे भन्ने कुरा नेपालको प्रधानमन्त्री जो सबै कुराको चाहिँ नि केन्द्रीकरण गरेर बस्नु भएको छ भने थाहा पाउनु पर्थ्यो नि बाबा, होइन? प्रतिपक्षले थाहा पाउनु पर्थ्यो, सत्ता साझेदारहरूको चाहिँ नि अब शेरबहादुर देउवाको घरमा त्यस्तो हो, त्यो कुराहरू चाहिँ नि बुझ्नु पर्थ्यो नि त, होइन? भनेपछि अब त बुझ्नु पऱ्यो बाबा, हामी चाहिँ हाम्रोबाट नहुने रहेछ, अब हाम्रो क्षमता योग्यताले नभ्याउने रहेछ, हाम्रो अनुभवले भएन, होइन, अर्कै कुरा आयो भन्ने कुरा त बुझ्नु पऱ्यो नि त।
अर्कै कुरा आयो भन्ने बित्तिकै अब पार्टी र सरकारको नेतृत्व जेनजी उमेर समूहलाई नै दिने कि के हो?
अनि जेनजी उमेर समूहलाई दिने होइन, तर जेनजी आन्दोलनले मैले अहिले भने अब भ्रष्टाचारका कुराहरूको उहाँहरूले विरोध गर्नुभएको छ, होइन, सुशासनको कुरा गर्नुभएको छ, अब लिडरसिप परिवर्तनको कुरा गर्नुभएको छ, संस्कार संस्कृति परिवर्तनको कुरा गर्नुभएको छ भने खास गरी जेनजीले उमेर समूह खोजे होइन क्या, जेनजीले त यी कुराहरू खोजे हो।
सुशासनको कुरा छ,
त्यसले गर्दा यी कुराहरूलाई पछ्याउनुपर्छ जस्तो लाग्छ मलाई। र उमेर समूहको कुरा पनि हुन्छ। अब यसमा कस्तो हुन्छ भने एउटा विधि बनाइदिएपछि उमेर जुनसुकै उमेर आओस् कि, होइन, यहाँ त मान्छे एउटा व्यक्तिले चकाचौध गर्ने होइन नि, होइन, त मान्छे चाहिन्छ नि त, अरू पनि मान्छे चाहिन्छ, त्यो त धेरै मान्छेलाई समेट्ने भने त विधि विधानले नै होला नि त। त्यो विधि विधानलाई चाहिँ कार्यान्वयन गर्नु पऱ्यो कि। अलिकति म चाहिँ अब पावरमा आएँ भन्ने बित्तिकै पावरमा आउनलाई जुन कुरा प्रयोग गरिरहेको थियो, जस्तो म हाम्रो ओली कमरेडको हेर्छु, उहाँले नै प्रस्ताव गरे हो नि त, 2 कार्यकालभन्दा बढी चाहिँ नि हुनु हुँदैन, 70 वर्ष कटेको चाहिँ नि रिटायर लिनुपर्छ। अब उहाँले यसो देख्नुभयो, अब सबै वरिपरि अब चाहिँ नि आफ्नै देख्नुभयो, देखेपछि अब होइन 70 कटेपछि पनि हुन्छ, 3 कार्यकाल पनि हुन्छ भनेर संविधान संशोधन के अरे विधान संशोधन गर्नुभयो, होइन।
विधान।
मान्छे मोनोटोनस हुँदो रहेछ क्या। तपाईँ चाहिँ नि मैले त्यो अस्ति त्यो लिबियाको गद्दाफीको हेरेँ, गद्दाफी सुरुमा यस्तो भव्य स्वागत भएछ क्या, तर 42 वर्षसम्म गद्दाफीलाई देख्दै गर्दाखेरि तपाईँ चाहिँ नि अब खालि विदेशीले षड्यन्त्र गरौँ मात्रै भयो भने षड्यन्त्र गर्ने इन्भाइरोमेन्ट कसले बनायो त, होइन, षड्यन्त्रै भएको हो भने पनि कसले बनायो त, त्यो कुरा महत्त्वपूर्ण हुन्छ नि त, बुझ्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि मैले भने जेनजीले भनेको चाहिँ एउटा विधि पद्धति पकड भने हो।
अब यो जेनजी कतिपय ठाउँमा अझै पनि एकीकृत छैनन्, अझै पनि नेतृत्वको अभाव छ, किनभने जेनजी त उमेर समूह हो होइन? कतिपय जेनजीहरू दल खोलेर आइरहनु भएको छ, कतिपय सङ्गठन खोलेर आइरहनु भएको छ, कतिपय स्वतन्त्र ढङ्गले पनि आइरहनु भएको छ। जेनजी पुस्तालाई तपाईँ पनि एउटा युवा नेता के सुझाव दिनुहुन्छ?
अब अघि पनि भने मैले, यो जेनजीको खास तपाईँ त्यस्तो स्पष्ट नेतृत्व फलानुले गरेर यो एजेन्डामा यसरी गरियो भन्ने कुरा चाहिँ होइन। र अब तपाईँ हामी सबै एउटा चाहिँ नि गम्भीर भएर भदौ 23 र 24 को घटनालाई एकदम सही तरिकाले विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ मलाई। र खास गरी जेनजीले त्यो बेला उठाएको कुरा भनेको त्यसलाई अहिले पछि भदौ 24 एउटा आपराधिक दिनको रूपमा मात्रै व्याख्या गर्न खोजिया छ, म त्यसमा सहमत छैन होइन। जेनजीको आन्दोलनको दिन जुन 23 र 24, 23 गतेलाई दमनको रूपमा मात्रै र 24 गतेलाई चाहिँ आपराधिक घटनाको रूपमा मात्रै व्याख्या गर्ने नेपालको इतिहासमा यसो भयो भने भदौ 23 र 24लाई न्याय हुँदैन। घुसपेट भयो देखियो, घुसपेट राम्रैसँग घुसपेट भएको देखियो, जानेर या नजानेर होइन। कतिपयलाई के लाग्यो, सिंहदरबार जलाउनु नै क्रान्ति जस्तो पनि लाग्यो, बिना घुसपेट पनि आएर जलायो, आक्रोश पोख्यो, तर बेलुका जाँदाखेरि उसले अलिकति समीक्षा पक्कै पनि गरेको छ र सँगसँगै त्यो स्थिति निर्माण किन भयो त, त्यसमा चाहिँ फर्किनै पर्छ होइन। अब तपाईँको चाहिँ नि भ्रष्टाचारको मुद्दा लागेको मान्छे छ होइन, भ्रष्टाचार पुष्टि नै भएको छ, मिडियामै आएको छ, प्रमाणै आएको छ होइन। अनि टिकट दिन्छ पार्टीले, चुनाव जित्छ त्यहाँ होइन, मन्त्री नै हुन्छ होइन। अनि तपाईँको चाहिँ नि अब घर परिवारका मान्छेलाई चाहिँ तपाईँको चाहिँ नि टिकट दिने, चुनाव लडाउनेदेखि लिएर गुटहरू भनेपछि सबै त यति तपाईँ चाहिँ नि हैरान। अब हेर्नु कस्तो भयो भने अब ओली कामरेडले छोड्ने अरे, त्यस पछाडि ओलीका दाजु शेरबहादुर प्रधानमन्त्री हुने होइन, सेड्युल त छ है। अनि अब शेरबहादुर प्रधानमन्त्री भइसके पछाडि आउने इलेक्सन कि शेरबहादुरले बहुमत ल्याउने रे कि ओलीले बहुमत ल्याउने रे, बहुमत जसले ल्याउँछ भने रे, आएन कसम कदाचित उहाँहरूको बहुमत भने फेरि मिलेर सरकार बनाउने होइन। अनि खोइ त अरू यो सारा यी कुराहरू चाहिँ सुशासन लगायतका चाहिँ नि चेन्ज कहाँ देख्यो त भन्दा जनता एकदम तपाईँ चाहिँ नि अँध्यारै मात्रै देखे, भित्तो मात्रै देखे क्या, त्यो भित्तो भत्काइदिएका हुन् होइन। र उनीहरूको त्यहाँ के देखिँदैन भने हामी नै
काङ्ग्रेस एमाले त्यसो भनेदेखि सही ट्र्याकमा र सही ढङ्गले काम गरेको थियो भने यो स्थिति र परिस्थिति आउँदैन थियो।
अलिकति के हुन्छ, इथिक्सलाई पनि पालना चाहिँ गर्नुपर्छ क्या। एकचोटि सायद रवि लामिछाने नै होला, अब काङ्ग्रेस र एमालेको पनि असफल भयो भने के हुन्छ भनेको थिएँ कि संसदमा होइन। अब यी ठ्याक्कै के हुन्छ भने त अब देखियो नि त, यहीँ देखियो नि त, 6-8 महिनामै देखियो भने कतिपय इथिक्स पनि पालना गर्नुपर्दो रहेछ क्या होइन। जस्तो अब लु बहुमत भएन, पहिलो र दोस्रो पार्टी मिलेर अरूलाई सबैलाई चाहिँ ठेगान लाउँछु भन्दा त आफै ठेगान लाग्नु पऱ्यो नि त। कम्तीलाई पहिलो पार्टीले सरकार बनाउने होइन, अरूले समर्थन, दोस्रो पार्टी प्रमुख प्रतिपक्षमा बस्ने, एउटा चाहिँ नि संसदीय व्यवस्थामा जस्तो त्यहाँ चाहिँ नि यसपटक जोड बल सारा गरेको भए राहुल गान्धी प्रधानमन्त्री हुन सक्थ्यो होला नि त इन्डियामा होइन, किनभने भाजपाले बहुमत त ल्याएन नि त, उसको विरुद्धमै बहुमत छ नि त, छन त होइन। अनि गठबन्धन पनि कस्तो अचम्मको हुन्छ नि, चुनावमा एउटासँग, सरकार बनाउँदा अर्कोसँग, अनि फेरि अर्कोसँग होइन।
सरकारमा अर्को छ
यो पनि खास त्यति गतिलो, स्वार्थ केन्द्रित, यो पनि गतिलो देखिएन होइन।
स्वार्थ केन्द्रित। अब तपाईँहरू ल फागुन 21 चुनाव तपाईँहरू सिङ्गल भिड्ने?
होइन, सिङ्गल भिड्ने भन्दा पनि खास गरी अब हाम्रो पार्टीको अहिले एजेन्डा के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने छ र राजनीतिक यो एजेन्डा मिल्नेहरूसँग, मुख्य यो एजेन्डा मिल्नेसँग चाहिँ अरू थुप्रै एजेन्डाहरू मिलाएर संविधान संशोधन गर्ने उद्देश्यसहित चाहिँ गठबन्धन गरेर जानुपर्छ जस्तो लाग्छ मलाई।
हवस्, धेरै धेरै धन्यवाद तपाईँको समय र संवादका लागि।
धन्यवाद।
र आजको कार्यक्रम सत्य संवाद पनि यहीँ सकिएको छ। भोलि हामी अर्कै विषयमा अर्कै अतिथिका साथ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।
ORS Original Rehydration Salts.